नमस्कार, जुजुलपा। तपाईहरू हेरिरहनु भएको छ संसार अनलाइन टिभी। यो हो कथामाला, जीवनका रङ्गहरू उनेर बुनेको कथामाला। म तपाईहरूकै प्रस्तोता जेसी निर्मला प्रधान। कथा केवल अक्षरहरूकै संयोजन होइन, हृदयको अनुभूतिहरूको सङ्कलन हो। यस कार्यक्रममा हामी जीवनका वास्तविकता, प्रेम, पीडा, सङ्घर्ष र सफलताको अनगिन्ती कथाहरू प्रस्तुत गर्ने गर्दछौँ, जसले तपाईहरूको मन छुन्छ, सोच बदल्छ र नयाँ नयाँ प्रेरणा दिन्छ। आजको कथाको शीर्षक छ गगनमा विलीन सपनाहरू, जसलाई लेख्नु भएको छ कथाकार दिपक विवश आँसुले। कथामाला कार्यक्रमको यो 44औं भाग हो। आरब थापा। आरब थापा पछिल्ला 6 वर्षदेखि बेलायतको म्यान्चेस्टर सहरमा स्थायी रूपमा बस्दै आएका थिए। नेपालबाट प्रविधिमा स्नातक गरेर उनले विदेशी भूमिमा आफ्नो भाग्य खोज्न यात्रा थालेका थिए। सुरुवाती दिनहरू कठिनाइले भरिएका थिए। सुत्नका लागि साझा कोठा, खानाका लागि सस्तो रोटी र बचत गर्न दिन रातको मेहनत। तर उनको मनमा एउटा बलियो सपना थियो, एक दिन आफ्नो श्रीमती र सन्तानलाई आफू बसेको देशमा ल्याउनेछु, सँगै बाँच्नेछु, सँगै हाँस्नेछु। त्यो सपना पूरा गर्न सयौं पटक आप्रवासन कार्यालय धाए, सयौं फारम भरे, कागजपत्रको जटिल जन्जाल पार गर्दै अन्ततः सफल भए। जब भिसा स्वीकृत भयो, उनको आँखाबाट आँसु झर्यो। अब मेरो निशा र मेरा नानीहरू मेरो अङ्गालोमा हुनेछन्। निशा श्रेष्ठ झापा जिल्लाको दमकको सरकारी अस्पतालमा कार्यरत एक जुझारु महिला डाक्टर थिइन्। पेसामै नभई सेवामै समर्पित थिइन्। उनको साथमा थिए 8 वर्षीय छोरा अभिषेक, 5 वर्षीय छोरी आयुषी र 3 वर्षीय कान्छी छोरी अमिषा। श्रीमान विदेशिएपछि उनले घर, अस्पताल र सन्तानको जिम्मेवारी एक्लै वहन गर्दै आएकी थिइन्। धेरै पटक उनी रातभर ड्युटी गरेर बिहान नानीहरूको टिफिन बनाउने गर्दथिन्। उनी भन्थिन्, ड्याडी नभएका बेला म आमा समेत र बाबु समेत हुँ। जब आरबले खबर दिए, अब तिमीहरूलाई लिन आउनेछु, निशाले आँखामा आँसुले भरिन्। उनी भित्रभित्रै डराइरहेकी थिइन्। त्यो क्षण त सपना होइन त, तर त्यो सपना यथार्थ हुँदै थियो। निशाले अस्पतालबाट राजीनामा दिइन्। विदाई कार्यक्रममा सहकर्मीहरू, नर्सहरू, बिरामीका आफन्तहरू सबै रोए। कसैले भने, तपाईँ जाँदा अस्पताल नै शून्य हुन्छ। उनी मुस्कुराइन्, तर आँखा रसाइरहेका थिए। बच्चाहरू रमाएका थिए। हामी अब जहाज चढ्नेछौँ, आकाशमा उड्नेछौँ, ड्याडीको घर पुग्नेछौँ। अभिषेकले आफ्नो मनपर्ने कार प्याक गर्यो। आयुषीले नयाँ स्यान्डल मागिन्। अमिषा भने बिना कुनै चेतना आमाको काख समातेर मुस्कुराइरहेकी थिइन्। 2082 सालको जेठ अन्तिम साता उनीहरू काठमाडौँ विमानस्थलबाट हिमालय गगन सेवा नामक निजी वायु सेवाको उडान नम्बर HS 922मा म्यान्चेस्टरतर्फ उडे। जहाज उडेको केही समयमै विमान खराब मौसमको चपेटामा पर्यो। बर्दियाको चेमाङ भन्ज्याङ क्षेत्रको घना जङ्गलमा विमान खसेर आगलागी भयो। उद्धार टोली पुगेको बेलासम्म विमान पूर्ण रूपमा जलेर खरानी भइसकेको थियो। एकजना पनि बाँच्न सकेनन्। आरब थापा त्यो बिहान बिहानै उठेर स्वागतका लागि फुलका गुच्छा र केक लिएर विमानस्थल जान लागेका थिए। उनले राति निशाले पठाएको सन्देश पढेका थिए। हामी अब आकाशमा उडिरहेका छौँ, ड्याडी आउँदैछौँ।
त्यो सन्देश अब केवल एउटा स्मृति थियो जुन कहिल्यै हट्ने छैन। समाचारमा घोषणा, हिमालय गगन सेवाको उडान HS 922 बर्दियाको चेपाङ डाँडामा दुर्घटनाग्रस्त, सबै यात्रुको मृत्यु। आरबको हातबाट फोन खस्यो। शरीर शिथिल बन्यो। आँखाबाट आँसु, आँखाबाट आँसु होइन, टाढा पुगेको संसारको टुक्रा झर्यो। केही थाहा भएन, न समय न सास। उनले कोठाको कुनामा बसेर धेरै दिन चुप लागे। भित्तामा टाँसिएको परिवारको तस्बिर घोरिएर हेर्दै मुर्छा पर्दै घरि निशालाई सम्झिए, घरिघरि अभिषेकको गुनगुन, घरि आयुषीका तोते बोली अनि आयुषीका चिच्याहाट, घरि अमिषाको तोते बोली, त्यो बोलाइ, ती नानीहरू जसका लागि उनले दुनियाँ जति मेहनत गरे आज आकाशमा हराइसकेका थिए। उनले आफ्नो लागि बनाएको नयाँ घर, उनले आफ्ना लागि बनाएको नयाँ घर अब शोकगृह बनेको थियो। झ्यालबाट आउने बिहानको उज्यालो अब आँखालाई पोल्न थाल्यो। उनले बच्चाहरूको कोठामा राखिएको रङ्गीन ओछ्यान हटाएनन्। निशाले ल्याउन लगाएको थिइन् भन्ने भनिएको रुखको सानो बिरुवा अझै झ्यालको सिल्लीमा छ, जुन स्याहार नपाएर सुकिसकेको छ। एक दिन आरबले झ्यालबाट बाहिर हेर्दै आफ्नो डायरी खोलेर लेखे, निशा, तिमी डाक्टर थियौ, म टेक्निसियन। तर तिमीले हाम्रो तीन नानीहरूलाई संसारका कुनै पनि औषधिबाट बढी माया दिएकी थियौ। मैले तिमीलाई घर ल्याउन खोजेँ, तिमी त शून्यतामा हरायौ। अमिषले पहिलोपटक ड्याडी भनेर बोल्ने बेलासम्म म तिमीहरूबाट वञ्चित भएँ। म तिमीहरूबाट वञ्चित थिएँ। आज त्यो आवाज चिहानले निलिसकेको छ। त्यसपछि उनले बोल्न छाडे, खाना खान छाडे, सास फेर्ने काम मात्रै बाँकी थियो। एकजना छिमेकीले उनलाई परामर्श सेवाको सल्लाह दिए। उनी बिस्तारै बिस्तारै सम्हालिन थाले, तर पूर्णत होइन। मन त भत्किएको घर हो जुन पुनर्निर्माण असम्भव हुन्छ। मन त भत्किएको घर हो जुन पुनर्निर्माण असम्भव हुन्छ। उनले निशा स्मृति प्रतिष्ठान स्थापना गरे, जसको उद्देश्य आप्रवासी कामदारहरू र तिनका परिवारबीचको दूरी घटाउने र अप्ठ्यारोमा परेकाहरूलाई कानुनी, मानसिक, भावनात्मक सहारा दिनु थियो। उनले धेरै विदेशी भूमिमा टुक्रिएका सपना सम्हाल्न सहयोग गरे, तर आफ्नै टुक्रिएका सपना अझै उनले जोड्न सकेका छैनन्। कहिलेकाहीँ उनी विमानस्थल पुग्छन्, आकाशतिर हेरेर भन्छन्, तिमीहरू जुन विमान चढेर आकाश पुगेका थियौ त्यो माटोमा खस्यो, तर म तिमीहरूलाई मेरो मनको आकाशमा राखेर हिँडिरहेछु। तिमीहरू जुन विमान चढेर आकाश पुगेका थियौ नि, माटोमा खस्यो, तर म तिमीहरूलाई मेरो मनको आकाशमा राखेर हिँडिरहेको छु। आज पनि उनीहरू हरेक बिहान उठेपछि, आज पनि उनी हरेक बिहान उठेपछि निशाले पठाएको अन्तिम सन्देश पढ्छन्, ड्याडी आउँदैछौँ। त्यो सन्देश अब जीवनको अध्याय होइन। त्यो सन्देश अब जीवनको अध्याय होइन, एउटा शोक गीत बनिसकेको छ। आज पनि उनी हरेक बिहान उठेपछि निशाले पठाएको अन्तिम सन्देश पढ्छन्, ड्याडी आउँदैछौँ, ड्याडी हामी आउँदैछौँ।